Praise the Lord. Yeah, I'm so happy to stand before you. Yeah, maybe several times I did. I came. Okay, huh? Is it okay? Yeah, I'm so happy to stand before you to share the word of God.
म चाहिँ तपाईँहरूको सामु उभिएर परमेश्वरको वचन यसरी बाँड्न पाउँदा एकदम धेरै खुसी छु।
Yeah, and today, and God gives you wonderful grace and mercy to all of you.
परमेश्वरले चाहिँ तपाईँहरूलाई एकदमै आनन्दको करुणा अनि महिमा परमेश्वरसँगै भएको छ।
Yeah, this time you come to here, and sometimes you have some your life problems and the troubles and the despair you may have. God, this time, God give you great and wonderful solution of your life.
तपाईँहरू धेरैजना समस्यामा हुनुहुन्छ, तर पनि तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरू कहिलेकाहीँ आपतमा हुनुहुन्छ, कहिलेकाहीँ कमजोरीमा हुनुहुन्छ, र पनि परमेश्वरले तपाईँलाई यो समय दिनुभएको छ। यो अचम्मको एकदम राम्रो समय तपाईँलाई परमेश्वरले दिनुभएको छ।
Hallelujah!
Hallelujah.
Yeah, so and today my Bible passage is that Mark chapter 2 verse 1 to 12.
आजको हाम्रो वचन खण्ड चाहिँ मर्कुस 2 अध्यायको 1देखि 12सम्म छ।
Yeah, you Nepali Bible.
Mark 12?
Mark chapter 2 verse 1 to 12.
Okay, मैले भनेको ठिक रहेछ। 2को 1देखि 12। मर्कुस 2को 1देखि 12।
I think shift this. No, no, this one. You use this. Maybe this better, right? Yeah.
ल, हुन्छ, म पढिदिनेछु तपाईँहरूको निम्ति। 2को 1देखि 12। सुसमाचार 2को 1देखि 12मा यसरी लेखेको छ, शीर्षकमा एकजना पक्षघाती निको पारिएको। केही दिनपछि उहाँ कफर्नहुममा फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाटसम्म तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, "ए छोरा, तिम्रा पापहरू क्षमा भए।" तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, "यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक, अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ?" अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, "किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, "म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ।" त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र "हामीले यस्तो त कहिले देखेका छैनौँ" भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे।
Yeah, you can use it. Yeah, so dear brothers and sisters, the Bible saying that believe in the Lord Jesus Christ and you and your family will be saved.
अनि परमेश्वरको वचनले, बाइबलले यस्तो भन्दछ कि तपाईँले विश्वास गर्दा तपाईँ र तपाईँको परिवारहरू पनि बाँच्ने छन् भनेर।
Yeah, so dear brothers and sisters, also do you believe? You believe that Jesus Christ so that I got salvation from God.
के तपाईँहरू विश्वास गर्नुहुन्छ, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रीष्टद्वारा चाहिँ मैले मुक्ति पाएको छु भनेर?
Do you believe?
तपाईँ विश्वास गर्नुहुन्छ?
Okay. And then, what is the salvation?
यदि त्यस्तो हो भने मुक्ति चाहिँ के हो त?
Yeah, so Bible saying that because I believe the Jesus Christ, because I accept Jesus Christ, my personal Savior, I am saved.
अनि बाइबलमा पनि यस्तो भन्दछ, किनकि मैले विश्वास गरेको कारणले, मैले चाहिँ व्यक्तिगत रूपमा विश्वास गरेको कारणले चाहिँ चाहिँ बाँचेको छु भनेर भन्दछ।
And then, what is the salvation?
अनि त्यसपछि त्यसो भए मुक्ति चाहिँ के हो त?
Are you really saved?
के तपाईँ साँच्चीकै बचाइनु भएको छ?
Hi, sisters, hi, brothers. Are you really saved?
दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँ साँच्चीकै बचाइनु भएको छ?
Really?
के साँच्चीकै हो?
Yeah, okay. If you suppose here, maybe here many, many your Hindu neighbors and the Muslim neighbors is here, and then maybe your neighbors asking you, "Hi, brothers and sisters, what is a Christian salvation?" And then what will you say to them?
अनि यदि तपाईँ पनि अहिले यहाँ धेरै समुदायहरूमा बस्नुहुन्छ, हिन्दू समुदाय छ तपाईँको छिमेकीमा, अनि बुद्धिस्टहरू छ, विभिन्न समुदायहरू छ, के उनीहरूले आएर तपाईँलाई सोद्धाखेरि तपाईँहरूको अनुसार, क्रिस्चियन अनुसार चाहिँ छुटकारा भनेको के हो त भन्दाखेरि तपाईँले के भन्नुहुन्छ त?
Yeah, okay, today's and the Bible passage, we find out some several steps of our Christian salvation.
अनि आजको खण्डबाट चाहिँ केही हामीले त्यो तहहरू भेटाएका छौँ हाम्रो क्रिस्चियन छुटकारा अथवा मुक्तिको विषयमा।
Yeah, today Bible passage is saying that one paralyzed man, but he heard about Jesus came to his own village.
अनि त्यहाँनिर चाहिँ हामीले एउटा घटना देख्दछौँ। त्यहाँ चाहिँ एउटा प्यारालाइज होइन, पक्षघातीले चाहिँ येशू ख्रिस्ट उसको गाउँमा आउँदै गर्नुभएको छ भन्ने उसले सुन्यो।
So that his four friend came, paralyzed man, he couldn't move. So, and the four friend take with mat to Jesus Christ.
अनि त्यहाँनिर हामीले देख्दछौँ त्यो मान्छे चाहिँ चल्न अनि डुल्न सक्दैन थियो, त्यसै कारणले उसको चारवटा साथीहरूले चाहिँ बोकेर येशू नै हुनुभएको ठाउँमा लगेको हामी घटना देख्दछौँ।
But this fourth friend, he, in the day, the you know, move to approach to Jesus Christ, there are so many people, so they couldn't go up to Jesus Christ.
उनीहरूले आफ्नो साथीहरूलाई येशूसम्म त लैजान खोज्दै थियो, तर त्यहाँ धेरै भिड भएको कारणले चाहिँ उनीहरूले लग्न सकिरहेको थिएन,
Because so many, many, many people surround Jesus Christ.
किनकि धेरै मान्छेहरू, धेरै भिडले चाहिँ येशू ख्रिस्टलाई घेरेको थियो।
So finally, his four friend make a plan that, okay, this is a thatched house, so then we go up to the roof there, we make a big opening hole.
अनि उनीहरूले त्यसपछि के निर्णय गर्यो भन्दाखेरि, ल ठिक छ, हामी यसरी जान सक्दैनौँ, तर हामी माथि छतमा गएर जानेछौँ र त्यहाँनिर हामी ठुलो एउटा चाहिँ मान्छे छिर्ने खालसम्मको चाहिँ हामी चाहिँ प्वाल बनाउनेछौँ भनेर।
So that upside of Jesus, they make a big hole, and then they lower the mat of Jesus Christ in front of Jesus.
अनि उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ त्यो छानाहरू उसले भत्काएर चाहिँ आफ्नो साथीलाई चाहिँ ठिक्कै येशू हुनुभएको ठाउँसम्म चाहिँ उनीहरूले झार्ने निर्णय गरेर त्यही अनुसार गरे।
Yeah. And then Jesus Christ firstly so surprised, and then Jesus is saying that, yes, you have faith to be saved.
अनि येशू ख्रिस्टले चाहिँ त्यो एकदम सरप्राइज हुनुभयो होइन, उहाँलाई चाहिँ अचम्म हुनुभयो मान्छेहरूले त्यसरी, उहाँ त प्रचार गर्दै हुनुहुन्थ्यो अनि साथीहरू त्यसरी मान्छे अचानक तल आउँदाखेरि चाहिँ उहाँ एकदमै अचम्मित हुनुभयो र भन्नुभयो, हो तिम्रो विश्वासले चाहिँ तिमी आज बाँच्नेछौ।
Here, firstly, Jesus is saying that, son, your sins were forgiven.
अनि पहिलो कुरा चाहिँ येशू ख्रिस्टले त्यहाँ के भन्नुभयो भन्दाखेरि, छोरा तिम्रा पापहरू चाहिँ निको भएका छन्, क्षमा भएका छन्, क्षमा भएका छन्।
Hallelujah! Yeah, so here, dear brothers and sisters, our Christian salvation, first stage is that when we accept Jesus Christ, our all sins from the past, present, and future, all sins were forgiven by the blood of Jesus Christ.
अनि हामी तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जब विश्वास गर्दछौँ, पहिलो चरण चाहिँ हाम्रा विगतका कुराहरू, हाम्रो विगतमा भएका सबै घटनाहरू र हाम्रा पापहरू क्षमा हुनु चाहिँ पहिलो स्टेप हो, पहिलो चरण हो।
So that first word of Jesus Christ is that, son, your sins were forgiven.
किनभने पहिलो कुरा नै उहाँले भन्नुभएको छ, छोरा तिम्रो पापहरू क्षमा भए भनेर।
Dear brothers and sisters, actually sin, our thinking, our actions against God, against people, all things are rebellious action, rebellious word against God.
अनि हामीले गर्ने सबै पाप कर्महरू चाहिँ परमेश्वरको विरोधमा खडा भएका कार्यहरू हुन्।
So that sin is actually spiritual problem.
किनभने पाप चाहिँ एउटा आत्मिकी समस्या हो।
If we continue to commit sin against God, this is your spiritual problem. Your spirit is already died.
किनभने हामी निरन्तर रूपमा जब पापहरू गरी पठाउँदछौँ भने यो चाहिँ एउटा आत्मिकी समस्या हो र यो आत्मिकी समस्याले चाहिँ हाम्रो आत्मालाई मार्न पनि सक्छ।
So that our first stage of our Christian salvation is that our spiritual salvation, all our sins were forgiven.
र हाम्रो पहिलो मुक्तिको पहिलो चरण भनेको नै हाम्रो पापहरू क्षमा हुनु, हाम्रो आत्मिकी पापहरू क्षमा हुनु हो।
Dear brothers and sisters, sin means actually spiritual matter.
किनभने पाप चाहिँ एउटा आत्मिकी एउटा विषयवस्तु हो।
So then what Bible say? Everybody is a sinner, so everyone is fall short of the glory of God.
किनभने बाइबलले भन्दछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर।
And then what Bible say? Result of sin is death. Result of sin, result of sin is death.
अनि पापको ज्याला चाहिँ मृत्यु हो भनेर भन्दछ।
And then gift of belief is the eternal life.
अनि विश्वास अथवा उपहार चाहिँ होइन, जीवनको उपहार चाहिँ के हो भनेको छ?
Yeah, so dear brothers and sisters, yeah. If, huh?
अनन्त जीवन हो भनेको छ है।
Yeah, so then, if we commit sin means already we are spiritually dead. This is the we are spiritually died.
अनि जब हामी पाप गर्दछौँ भने हामी चाहिँ आत्मिकी रूपले मर्दछौँ भनेर भन्नुहुन्छ।
So that First John in the chapter 4 saying that only by the blood of Jesus Christ our all sins were cleansed.
अनि पहिलो यूहन्ना 1:4ले भन्दछ कि परमेश्वरको रगतद्वारा नै हामीहरू चाहिँ शुद्ध भएका छौँ र हामीहरू चाहिँ निष्खोट भएका छौँ भनेर।
So that, dear brothers and sisters, our first stage of our Christian salvation is that our spiritual salvation, our all sins were forgiven.
त्यसै कारणले दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो मुक्तिको पहिलो चरण भनेको चाहिँ हाम्रो पापहरू क्षमा हुनु र हाम्रो आत्मिकी पापहरूबाट हामीहरू छुटकारा हुनु हो।
Yeah, so then, do you believe your all sins were forgiven by the blood of Jesus Christ?
के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको सबै पापहरू चाहिँ ख्रीष्टद्वारा क्षमा भएको छ भनेर?
Do you believe? Yes. And then this is the first stage, okay? And then secondly, Jesus is saying that you stand up.
अनि परमेश्वर जसरी पाप क्षमा भइसकेपछि अर्को बुँदा चाहिँ हो, तिमी अब उठ्नुपर्छ।
Actually, and this paralyzed man means always lying down 24 hours and on the mat.
अनि एउटा कुरा चाहिँ के छ भन्दा यो पक्षघाती मान्छे चाहिँ चौबिसै घन्टा आफ्नो ओछ्यानमा पल्टिरहेको हुने थियो।
Paralyzed man means cannot move, he cannot stand up.
Paralyse भनेको हामी सबै बुझ्दछौँ, ऊ उठ्न सक्दैन, ऊ हिँड्न पनि सक्दैन, त्यस्तो खालको अवस्थामा चाहिँ ऊ थियो।
But Jesus said very strange word, you stand up.
अनि परमेश्वरले चाहिँ त्यहाँ एउटा त्यस्तो पक्षघाती भएको, प्यारालाइज भएको मान्छेलाई एउटा अचम्मको कुरा भन्नुभयो। के भन्नुभयो भन्दा, तिमी उठ।
What's the meaning? What's the meaning?
Stand up, उठ।
No, no, no. Yeah. Yeah, so that you stand up. That is what's the meaning of the Jesus Christ?
अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ कस्तो प्रकारको एउटा कुरा देखाउँदै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी एकचोटि विचार गरौँ।
Jesus Christ is having a great concern for our physical life and our physical health.
अनि त्यसको अर्थ चाहिँ हामी के बुझ्न सक्दछौँ भन्दाखेरि परमेश्वरले चाहिँ हाम्रो शारीरिक दुर्बलताहरूमा पनि उहाँ एकदम चिन्तित हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ।
Yeah, just like a paralyzed man, always in the lying down on the mat, sick, and then always, body is in a very bad condition. This is not the will of Jesus Christ.
अनि त्यो मान्छे चाहिँ कस्तो अवस्थामा थियो भने एकदम दुर्बल थियो होइन। ऊ अब त्यहाँ चौबिसै घन्टा ओछ्यानमा हुँदाखेरि त त्यहीँनिर उसको सबै दिसापिसाब पनि हुन्थ्यो होइन, कमजोर थियो, ऊ बिरामी थियो। तर परमेश्वर चाहिँ त्यस्तै बिरामी अवस्थामा भइरहेको देख्ने चाहिँ येशू ख्रीष्टको इच्छा चाहिँ थिएन।
Yeah, Jesus Christ wished to heal those who are sick.
अनि परमेश्वरको एउटा इच्छा चाहिँ के छ भन्दा जो बिरामी छ तिनीहरूलाई निको येशू ख्रीष्टको इच्छा छ।
So that Jesus Christ wishes to heal and let us our life of well-being. But this is the will of God.
अनि परमेश्वरको चाहिँ एउटै मात्रै एउटा इच्छा छ, के भन्दाखेरि चाहिँ हामी चाहिँ स्वस्थ रहौँ, हामी चाहिँ निको भएर बसिरहेको उहाँ चाहनुहुन्छ।
So that will of God is now we are living in the healthy and in the good conditions.
अनि परमेश्वरको इच्छा चाहिँ हामीहरू चाहिँ एकदम राम्रो अवस्थामा भएको र स्वस्थ जीवन बिताएको चाहिँ उहाँ चाहनुहुन्छ।
Yeah, so when we meet some sick people or those who are under the problems and we pray for them in the name of Jesus Christ also, we can heal those who are sick.
त्यसै कारणले हामी पनि जब यस्तो मान्छेहरूलाई भेट्दछौँ, कोही बिरामी छ, कोही दुखी छ भने हामी त्यो उनीहरूलाई भेट्दछौँ भने हामी पनि येशू ख्रीष्टको नाममा उनीहरूको निम्ति प्रार्थना गर्न आवश्यक छ, ताकि उनीहरू पनि निको भएको होस्।
So that here, what kind of thing can you find out? What kind of, yeah.
अनि यहाँनिर चाहिँ हामीहरू के देख्न सक्दछौँ भन्दाखेरि
Our physical salvation.
हाम्रो शारीरिक छुटकारा,
No, bodily salvation.
हाम्रो शारीरिक छुटकाराहरू,
There is now second stage of our Christian salvation.
त्यो चाहिँ हाम्रो दोस्रो, हाम्रो क्रिस्चियन छुटकाराको विषयमा पर्दछ।
Yeah. And then thirdly, what Jesus is saying, take your mat.
अनि तेस्रो चाहिँ उहाँले के भन्नुभएको छ भने तिम्रो खाट उठाऊ, तिम्रो ओछ्यान उठाऊ भनेर चाहिँ यहाँ भनिएको छ है।
Yeah, here, thirdly, Jesus is saying that take your mat means place of your sickness, place of your shamefulness.
अनि जब त्यहाँनिर भन्नुभयो तिम्रो ओछ्यानहरू उठाऊ भन्दा चाहिँ त्यो ओछ्यानले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ जहाँ चाहिँ बिरामी अवस्थामा थियो, जहाँ चाहिँ बिरामी हुँदाखेरि चाहिँ त्यहीँनिर बसिरहनु परेको त्यो अवस्थालाई चाहिँ अब लैजाऊ, अब हटाऊ भनेर भन्दै हुनुहुन्छ है।
As you know that the paralyzed man cannot move, right? Cannot move. So that 24 hours always lying down.
अनि चौबिसै घन्टा सुतिरहेको ठाउँहरू, जस्तै पक्षघातीहरू सुतिरहे, पक्षघाती व्यक्ति एउटा सुतिरहेको हुन्छ।
But also he cannot move, so that somebody come and in the, you know, in the feeding the fruit, and then sometimes the urine time and maybe some long time, somebody should help and exchange new dress and something should help for him.
अनि उसलाई चाहिँ जहिले पनि सहायता चाहिने अवस्थाहरू हामी देख्दछौँ प्यारालाइज मान्छेहरूलाई चाहिँ होइन, खानेदेखि लिएर लुगा फेर्नेदेखि लिएर टोयलेट जाने कुराहरूसम्म उसलाई चाहिँ सहायता चाहिएको हामी देख्दछौँ।
Even though no money, no paisa, right? Yeah, no. So that in that case is that how can he do? What kind of job he can do?
अनि त्यस्तो अवस्थामा चाहिँ उसले के गर्न सक्थ्यो अथवा कस्तो काम चाहिँ उसले गर्न सक्थ्यो त?
Only lying down on the mat and then ek paisa, ek paisa, right? Begging, begging to others.
अनि उसँग चाहिँ एउटै उपाय थियो, त्यो ओछ्यानमा सुतिरहनु र केही सहायताको निम्ति गुहार गर्नु।
Yeah, as your paralyzed man, what kind of work he can do?
अनि एउटा पक्षघातीले चाहिँ कस्तो नै काम गर्न सक्छ र, होइन?
Only begging, begging, begging.
सहायताको निम्ति चाहिँ उसले गुहारहरू गर्थ्यो, माग्नेहरू काम पनि गर्थ्यो।
Yeah, so that here mat means place of sickness, place of shame.
अनि त्यो एउटा ओछ्यानले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ एउटा रोग लागेको ठाउँ र त्यहाँनिर एउटा लाज भएको ठाउँलाई चाहिँ त्यो ओछ्यानले देखाउँदछ।
But here Jesus is saying very different word. You take your mat, remove your mat.
अनि यहाँनिर येशू ख्रीष्टले त्यस्तो भएको अवस्थामा चाहिँ त्यो व्यक्तिलाई के भन्दै हुनुहुन्छ भने चाहिँ तिमीले चाहिँ त्यो ओछ्यानलाई उठाऊ भनेर भन्नुभएको छ।
That means you are no more sick.
त्यसको मतलब के हो त? तपाईँ त्यो ओछ्यानमा अब बस्नु पर्दैन, तपाईँ बिरामी हुनुहुन्न भनेर।
You are no more downtrodden person.
अनि तिमी चाहिँ अब त्यस्तो एकदमै दया लाग्दो खालको तिमी बिमारी चाहिँ छैनौ भनेर चाहिँ त्यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ।
You are no more beggar.
तिमी चाहिँ अब कहिले पनि माग्नु पर्दैन भनेर भन्दै हुनुहुन्छ।
So now your all sins were forgiven.
अब तिम्रा सबै पापहरू क्षमा भएका छन्।
Now you can stand up and you can move.
अनि तिमी उठ्न सक्छौ र तिमी हिँड्न सक्छौ।
So that take away your mat, you become now dignified person of your society.
अनि तिमीले चाहिँ अब यो ओछ्यान उठाऊ, किनकि तिमी चाहिँ अब यो समाजमा बाँच्न योग्यको भइसकेका छौ भनेर भन्नुभएको छ।
You are no more beggar.
तिमीले चाहिँ माग्नु पर्दैन, किनभने तिमी चाहिँ अब छुटकारा भइसकेको छौ।
Now you can walk.
किनकि तिमी अब हिँड्न सक्छौ।
You also now become a contributive person of your society.
अनि तिमी पनि अब चाहिँ निरन्तर रूपमा चाहिँ एउटा असल सुन्दर व्यक्ति भएर चाहिँ तिम्रो समाजमा हिँड्न सक्छौ भनेर भन्दै हुनुहुन्छ।
Here, third stage of our Christian salvation is that our social salvation.
अनि हाम्रो तेस्रो छुटकारा, क्रिस्चियन छुटकारा भनेको चाहिँ हाम्रो सामाजिक छुटकारा हो।
Yeah, before Jesus Christ and just one of that paralyzed, one of a beggar.
अनि ऊ चाहिँ त्यो समाजमा एउटा कस्तो खालको व्यक्ति थियो भने चाहिँ मागेर खाने व्यक्ति हो नि त, होइन? पक्षघातीले त के नै गर्न सक्छ, मागेर खाने व्यक्ति थियो ऊ त्यो समाजमा।
Now he changed into very healthy and contributive person of the society.
अनि ऊ चाहिँ अब त्यहाँ के भएको छ भन्दा ऊ चाहिँ एकदम स्वस्थ भएको छ र उसले आफ्नो समाजमा चाहिँ अब के गर्न सक्छ, काम गर्न सक्छ, केही उसले चाहिँ अब सहायताहरू दिन सक्छ। त्यस्तो सक्षम परमेश्वरले चाहिँ उसलाई घोषणा गर्नुभएको छ येशू ख्रीष्टले।
Hallelujah! Yeah. And then fourthly, Jesus is saying that, go home.
अनि चौथो कुरा उहाँले के भन्नुभएको छ भने घर जाऊ भन्नुभएको छ।
According to the tradition, actually, this man was married. Yeah, paralyzed man was married.
अनि ऊ चाहिँ एउटा के भन्दाखेरि सामुदायिक रूपमा उसलाई हेर्नु पर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा विवाहित व्यक्ति थियो, त्यो पक्षघाती चाहिँ।
According to tradition, and this person also, he had his own wife and his own children.
अनि त्यो सामुदायिक रूपमा यसलाई हेर्नु पर्दाखेरि चाहिँ ऊ चाहिँ कस्तो थियो भन्दा एउटा विवाहित व्यक्ति र बच्चा भएको व्यक्ति पनि थियो।
But he is always every day drinking drunkard, drinking wine and drunkard.
ऊ चाहिँ एकदमै, तर ऊ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ रक्सी खाने खालको मान्छे थियो, होइन, मादक पदार्थ सेवन गर्ने व्यक्ति थियो।
So that he is every day after drinking, beating the wife, beating the children.
अनि ऊ चाहिँ जहिले पनि रक्सी खाने अनि पिट्ने क्या, होइन, आफ्नो स्वास्नीहरूलाई पिट्ने काम पनि उसले गर्दथ्यो।
Every day, huh? Yeah, okay, you know, every day he is now fighting, arguing with his neighbors.
अनि ऊ चाहिँ आफ्नो छिमेकीहरूसँग पनि झगडा गर्ने गर्थ्यो।
So that when he became sick,
अनि जब ऊ बिरामी भयो,
his wife ran away.
अनि उसको श्रीमती चाहिँ गयो उसलाई छोडेर।
His children also, I have no more father.
अनि उसको बच्चाहरूले पनि भन्यो होला मेरो बुवा हुनुहुन्न भनेर।
Even his neighbors also, we don't know him. No, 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 I don't care. We don't care of him.
अनि उसको मान्छेहरूले, होइन, छिमेकीहरूले पनि के भन्यो होला भन्दा हामी चाहिँ यो मान्छेलाई चिन्दैनौँ भन्यो होला।
Yeah, totally he was forsaken.
अनि ऊ चाहिँ एकदमै त्यागिएको व्यक्ति बन्न गयो।
That was his condition.
अनि त्यो चाहिँ उसको अवस्था थियो।
So that his relationship with his wife, relationship with his children, relationship with his neighbors, relationship with his brothers and sisters, every relationship is broken down.
अनि उसको सबै सम्बन्धहरू चाहिँ टुक्रिएको थियो, आफ्नो श्रीमती, आफ्नो बच्चा, आफ्नो समुदाय, आफ्नो भाइ बहिनीहरूसँग, दाजुभाइहरूसँग उसको सम्बन्ध चाहिँ टुक्रिएको थियो।
Yeah. But Jesus is saying that, but now you become healthy, now you become a new person, go home.
अनि तर त्यहाँ के भन्दै हुनुहुन्छ, तर येशूले चाहिँ भन्दै हुनुहुन्छ अब चाहिँ तिमी निको भइसकेका छौ, तिमी चाहिँ एकदमै स्वस्थ भइसकेका छौ, अब तिमी घर जाऊ।
What's the meaning?
यसले के भन्दछ, यसको अर्थ चाहिँ के हो त?
Recover your broken relationship and then make a new, new relationship. Make a new relationship. Yeah.
तिम्रा टुक्रेका सम्बन्धहरूलाई चाहिँ अब फेरि पनि नयाँ गरेर बनाऊ भनेर भन्दै हुनुहुन्छ।
Yeah. So that you apologize your previous wrong thing, mischievous thing to your wife.
अनि तिमीले चाहिँ नराम्रो गरेको आफ्नो श्रीमतीलाई गरेको नराम्रो दुर्व्यवहारहरूको निम्ति चाहिँ तिमीले गएर अब त्यहाँ काम गर्नुपर्छ भनेर भन्दछ।
You say, I'm sorry to your children.
तिमीले भन, मलाई माफ गरिदेऊ भनेर चाहिँ तिमीले आफ्नो छोराछोरीलाई भन।
You say, I was mistaken. Sorry, forgive me. You tell to your neighbors.
अनि मैले चाहिँ गल्ती गरेँ, मलाई चाहिँ माफ गरिदेऊ भनेर तपाईँले क्षमा माग्नुहोस्। तपाईँले आफ्नो छिमेकीसँग कुरा गर्नुहोस्।
Now recover your broken relationship.
तपाईँले आफ्नो टुटेका सम्बन्धहरूलाई चाहिँ फेरि पुनर्निर्माण गर्दै लैजानुहोस्।
So go home.
त्यसैले तिमी चाहिँ घर जाऊ भनेर येशूले भन्नुभयो।
Yeah, now your all family members, your neighbors, and discarded you, but go and recover your broken relationship.
तिम्रो परिवारहरूले तिमीलाई सबै सम्बन्धहरूबाट तिमी त्यागेका थियौ, तर अब चाहिँ गएर तिमीले ती सबै सम्बन्धहरूलाई चाहिँ पुनर्निर्माण गर।
Yeah. So this is the fourth stage of our Christian salvation.
अनि मुक्तिको चौथो पाठ चाहिँ यो पनि हो।
And then finally,
र अन्त्यमा
people saw all those kind of things.
अनि मानिसहरूले ती सबै कुरा देखे।
And then the Bible saying that all of them were amazed.
अनि ती बाइबलले भन्दछ तिनीहरू चाहिँ एकदमै धेरै अचम्ममा परेका थिए भनेर।
And then they praised God.
अनि उनीहरूले चाहिँ परमेश्वरलाई प्रशंसा गरे भन्ने कुरा पनि यहाँनिर लेखिएको छ।
That means all the people seeing those kind of things, and then all the people glorify name of the Lord.
अनि मानिसहरू सबैले ती कुराहरू देखे र सबैले चाहिँ परमेश्वरको महिमा गरे।
Hallelujah!
Hallelujah.
So here we find out stages of Christian salvation.
अनि हामीले चाहिँ मुक्तिका विषयहरूमा, होइन, हाम्रो क्रिस्चियन मुक्तिको विषयहरूमा चाहिँ हामीले यहाँनिर चारवटा बुँदाहरूलाई हेऱ्यौँ।
Okay, now firstly, our spiritual salvation, my sins were forgiven.
अनि पहिलो तह चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो पापहरू क्षमा भएका छन्।
This is the first stage.
भनौँ त, मेरो पापहरू क्षमा भएका छन्।
Oh, okay, yeah. And then secondly, our physical salvation.
अनि दोस्रो चाहिँ हो हाम्रो शारीरिक छुटकारा।
So whenever you are sick, whenever you are bodily problem, pray to God. God will give you healing touch.
अनि जब तपाईँ दुर्बलताहरूमा, रोगहरूसँग तपाईँ लड्नुहुन्छ, तपाईँको शरीर दुर्बल हुँदछ, त्यतिखेर प्रार्थना गर्नुहोस्, प्रभु मलाई निको पार्नुहोस् भनेर।
Hallelujah. And then thirdly, you become socially, not become somehow the bad person. Now you changed, contributed person for your society.
अनि तपाईँ चाहिँ खराब व्यक्तिबाट चाहिँ अब परिवर्तन भएर एउटा असल, एउटा सुन्दर व्यक्ति चाहिँ तपाईँको समाजको निम्ति तपाईँ तेस्रो तहमा तपाईँ बन्नुहुन्छ।
Yeah, you also dignified, respected person in your society.
अनि तपाईँले चाहिँ आफ्नो समुदायमा चाहिँ अरूलाई पनि आदर गर्दै र आफू पनि आदरणीय बन्दै जानुहुन्छ।
And then fourthly,
र चौथो,
recover your old broken relationships.
अनि तपाईँले आफ्ना टुक्रेका सम्बन्धहरूमा चाहिँ तपाईँले पुनर्निर्माण बन्दै जानुहुन्छ, तपाईँले पुनर्निर्माण गर्दै जान सक्नुहुन्छ।
And then you say, I'm sorry.
अनि तपाईँले चाहिँ माफी माग्नुहोस् र भन्नुहोस्, मलाई माफ गरिदिनुहोस् भनेर।
Previous time, I did a mistake.
मैले पहिला धेरै गल्तीहरू गरेँ,
Yeah, I did the wrong thing.
मैले पहिला धेरै नराम्रो कुरा गरेँ, मलाई माफ गरिदिनुहोस् भनेर भन्नुहोस्।
Forgive me. Yeah, we have to say to God, forgive me. But also we have to say to the people also, forgive me.
हामीले परमेश्वरलाई भन्दछौँ, परमेश्वर हामीलाई माफ गर्नुहोस् भनेर, तर हामीहरूले व्यक्तिहरूसँग पनि माफी माग्नु चाहिँ त्यति नै आवश्यक छ।
And then recover your new relationship.
अनि तपाईँले चाहिँ आफ्नो नयाँ सम्बन्धहरू चाहिँ पुनर्निर्माण गर्दै जानुहोस्।
And then finally, glorify the name of the Lord.
अनि परमेश्वरको महिमालाई चाहिँ अन्त्यमा तपाईँले परमेश्वरको नाउँलाई चाहिँ तपाईँले महिमा दिन सक्नुहुन्छ यी सबै कुराबाट।
Hallelujah.
Hallelujah.
This is our Christian salvation.
यो चाहिँ हाम्रो क्रिस्चियन मुक्ति अथवा छुटकारा हो।
So that your neighbors or your, or the Hindu or Muslim, the non-Christian believe, that the people ask you that, what is the Christian salvation? And then you say in this way.
अनि तपाईँले चाहिँ जब अरू धर्मका साथीहरूले तपाईँलाई सोध्नुहुन्छ, तपाईँको समाजमा विभिन्न जात जातिहरू हुनुहुन्छ, उहाँले सोध्दै गर्नुहुँदाखेरि चाहिँ तिमीहरूको साँच्चीकै मुक्ति भनेको चाहिँ के हो त तिमीहरूको अनुसारले भन्दाखेरि चाहिँ तपाईँले यी चारवटा कुराहरूलाई चाहिँ तपाईँले उनीहरूलाई व्याख्या गरिदिन सक्नुहुन्छ।
May God bless you. Amen. Yeah.
परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आमेन।